Everyone, welcome to our channel. आज चाहिँ हामी दुईजनाकै छुट्टी, अनि सबैले समरमा काम गर्छन् तर हामी दुईजनाको चाहिँ समरमा मस्त छुट्टी छ।
हो होइन होला,
अनि आज चाहिँ हामी घुम्न जान लागेको दुईजना भएर कता लैजान्छ जसले
जाऊँ न घुमौँ कता कता हुन्छ। अब
अब कता कता गइन्छ चाहिँ थाहा छैन, तर जोस्
सुरुमा चाहिँ ओपेरा हाउसतिर जाऊँ, अनि त्यहाँबाट
तर हामी आएको होइन लगभग अब 1 इयर हुन लागिसक्यो फेब्रुअरीमा। हामी ओपेरा हाउसै गएन कि, सुरुमा आउने बित्तिकै साथीहरूले यत्तिकै एकचोटि लिएर गएको थियो, त्यही बेलामा घुमेको, त्यहाँ पछाडि घुमेको छैन। अब आज चाहिँ ओपेरा हाउसतिर जान्छौँ पहिला, अनि त्यस पछाडि त्यतैतिर घुम्छौँ। हेर्दै गर्नु होला भिडियो।
घुम्न जाने भनेर दह्रो मेकअप चल्दै।
गाडी चाहिँ 43मा थियो होइन, 11:43मा। घर चाहिँ त 38 भएको थियो, छुट्छ होला नि छिटो हिँडेको, भेट्टाइन्छ कि भन्ने आशमा भाग्नु भयो अझै, तर गइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, भेट्टाइएला जस्तो छ गाडी चाहिँ डिले भएछ क्या। गाडी त आयो तर 3:58 आयो, हामी जाने 3:43 हो। गइदियो पछाडि त गइदियो कि गाडी नै हाम्रो। एउटा गाडीले छोडेर गयो, बल्ल तल्ल कुरेर चाहिँ अर्को गाडी चाहिँ आयो, तर 5 मिनटमै आउँछ गाडीहरू चाहिँ, ठिक छ कि सिटी जाने चाहिँ आनन्द छ।
40 मिनट
40 मिनट लाग्छ अब गाडीमा जान, तर हामी बसेको ठाउँ त्यस्तो टाढा चाहिँ होइन सिटी जानलाई, तर हामी जाने चाहिँ टाइम मिलेको थिएन। डिसेम्बर अब जनवरी आइसक्यो, फेब्रुअरीमा आएको एक वर्ष हुन्छ, तर पनि हामी सिटी डुल्ने भनेर गएन, तर जानलाई चाहिँ गयौँ ओपेरा हाउसतिर, डुल्ने भनेर चाहिँ गएन, तर गएको छैन।
चाहेर घुमिन्छ तर त्यही ठाउँमा भनेर गएको
गाडीबाट निक्लियौँ। भोलि न्यु इयर इभ हो नि त, पर्सि न्यु इयर, यस्तो भिड छ नि यता नि पुरै बल्यो ग्रिन। यी मान्छेहरूलाई नछोडी नछोडी गयो भने हामी सिधै ओपेरा पुग्छौँ कि स्योर हो।
त्यति धेरै हुन्छ।
के डेन्जरै भिड छ कि मान्छेहरूको त, ओहो।
आमामामा उहाँ झन् कति होला यार।
के स्योर आज फोटो राम्रो खिच्न पाइन्न दोस्त, थाहा भइसक्यो मलाई।
केही छैन, भिडियो बनाउँदै भ्लग बनाउँदैन न भाइहरू।
भ्लग बनाउँछु म, त्यही हो। ल है न्यु इयर लागेको यसरी थाहा हुन्छ, यस्तो भिड छ नि जताततै मान्छे मान्छे, यामा कसरी हिँड्ने हो, हिँड्ने नि कसरी थाहा छैन क्या।
यो फेरि
फेरीतिर नि पुरै भिड होला क्या पक्का पनि।
फेरीको लागि नि हो यो पुरै।
ए फेरीको लागि हो? ए अँ मान्छे भोलि भयो नि त, त्यही भएर नि यस्तो भिड छ कि भोलि त झन् हामीले खुट्टा टेक्न पनि पाउँथेनौँ होला यार दोस्त। अनि यस्तोमा आएर हामीले यो न्यु इयरमा चाहिँ यहाँको त हेर्ने चाहिँ कसरी पोसिबलै होइन।
यहाँ त कहाँ पाइन्छ र, कत्रो लाइन छ।
आमामामा फेरीको लागि अहिले यो बस्नु
अझ फेरि गइएन भनेपछि अहिले हेरौँ गइएन जस्तो लाग्छ मलाई चाहिँ।
गएन होला, अहिले कतिको खाली हुन्छ, अनि त्यो पछाडि त्यत्रो लाइन ह ए
फेरि चाहिँ गइँदैन क्या, जहाँसम्म लाग्छ गइँदैन जस्तो लाग्छ।
चढिन्न जस्तो हो यार, तर फेरि चढ्न मजा चाहिँ छुट्टै हुन्छ। अस्तिको पालि चाहिँ खाली थियो।
चढिसक्यो नि त एकचोटि त, तिमी धेरै चढ्यो होला, एकचोटि मात्र चढेन।
अँ एकचोटि त चढेँ, एकचोटि मात्र आइन नि म त कहाँ र, तपाईँसँगै आएको हो कि, अनि आज सेकेन्ड टाइम हो। डेन्जरै भिड छ, गोल्डम्यान रहेछ यहाँ चाहिँ। फेरि आयो चल। ए मेनली जाने हामी यसैमा हिँड्छ जाने भनेको हार्बर ब्रिज, यसमा चाहिँ न्यु इयरको खतरा इभेन्ट हुन्छ, तर यस्तो भिडमा भोलि हुने यहीँ हो कि ठ्याक्क सकिन्न होला भोलि आउन त, मान्छेको भिड फेरि त्यस्तै छ यहाँ।
मेनलीवाला रहेछ। भोलि पनि यही हो, तर
हामी चाहिँ अब सर डुल्दै छौँ हेर्दै हेर्दै, भिडमा चाहिँ रमाइलो भयो तर हेर्न चाहिँ। दोस्त चाहिँ अगाडि अगाडि हिँड्नुभएको छ, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै हिँडेको छु। फेरि चाहिँ आएको आइ गर्दो रहेछ तर होस्। यता सिधा अलिक खाली भएको है, बोटिङहरू सबै राखेको रहेछ क्या अहिले चाहिँ। फेरि गयो के ठ्याक्कै एउटै खालको स्विमिङ कोट हुँदो रहेछ कि।
रेनकोट टाइपको त्यो हुन्छ नि, वाटर प्रुफहरू।
ए त जेट बोट यिनीहरूले भर्खर राखेर चाहिँ अहिले यो न्यु इयरलाई स्पेसल मात्र रहेछ क्या हो कि।
होइन हुन्छ त,
उ त्यहाँ बुक गर्ने हो कि फेरि हो र, मैले अस्तिको पालि चाहिँ याद गरेको थिइनँ कि यसरी।
त्यसबाट हुन्छ क्या पहिलादेखि त। अनि
यो बोट चाहिँ कुन रे हो दोस्त? बोट पनि आयो ठ्याक्क दोस्ता गएको बेलामा चाहिँ यहाँ ठ्याक्क फोटो खिचिदिनु भयो कि, म सेल्फी हाल्न लागेको थिएँ, ल्याऊ म खिचिदिन्छु भन्दै एउटा आमाले ठ्याक्क दुईजनाको फोटो खिचिदिनु भएको कि होइन दोस्त। फोटो नि ठिकै छ कि राम्रै छ। अब हामी चाहिँ ओपेरातिर जान लाग्छौँ। ल ओपेरा आइपुग्यौँ, यस्तो भिड छ ओपेरा पनि। ओहो यता हार्बर ब्रिज भयो, यो चाहिँ ओपेरा भयो। मस्त यहाँ खिच्दै बसेको थिएँ होइन, दोस्त नै हराउनु भयो। अब यहाँ कतातिर हुनुहुन्छ भनेर खोज्नुपर्छ यार। मोबाइल नि मैसँग छ कि यार, बिचमा बसेको कि मलाई बिचमा देख्छ भनेर मोबाइल नि मसँग छ कि फेरि। ला गाली खान्छु जस्तो छ यार अहिले। त्यहाँ रहेछ यहाँ लुकी बस्दै रहेछ क्या अझै। ए म कहाँ थाहा, त्यो बिचमा बस्यो भने त मलाई देख्छ मोबाइल नि होइन भन्दै बसेको थिएँ कि म।
त्यही भएर त यत्तिकै हराउनु हुन्न त नि खिच्दै बल्ल।
जानी जानी तर्साएको क्या मलाई यस्तो भिडमा।
अनि त्यत्तिकै उ गर्ने होइन नि त, मोबाइल खिचेर बस्यो भने एकै ठाउँ बसेपछि त्यस्तै
म यहाँ ओपेरा छ, यता हार्बर ब्रिज छ, मान्छेसँग ठोकिन्छ यार। आज त धेरै यता उता गर्न हुन्न।
गएर राखियो ठोकिराखियो तिमी त।
ओपेरा नि डुलेमा यहाँ सर र अब चाहिँ फोटो भिडियो नखिच्ने, हेर्ने घुम्ने मात्र हाम्रो प्लान छ यहाँ। चाहिँ भोलिको इभको लागि होला कि पुरै यो प्लान गरेको यो भोलि यहाँबाट ट्याक्क के हो रे मैले हेर्ने चाहिँ मैले बिर्सेँ ठ्याक्क।
ए सेलिब्रेसन त फायर
फायर हेर्ने चाहिँ ठ्याक्क यो ठाउँ छुट्याए जस्तो लाग्छ, नत्र भने यस्तो चाहिँ थिएन कि अस्ति नेपाली आउँदा चाहिँ। ठ्याक्क ओपेरा हाउसको मुनि छौँ है। यहाँबाट तल जाने भनेको नि सिडीबाट जाऊँ न, लिफ्ट चढेर हेरौँ के रहेछ, एक्सप्लोर गरिदिउँ। ओ यस्तो रेस्टुरेन्ट जाने मान्छेहरू। हामी चाहिँ यस्तरी ट्याक्क लिफ्टबाट ट्याक्क तल आयौँ होइन, यहाँबाट नि खतरा भ्यू हेर्न मिल्दो रहेछ के। ल ट्याक्कै यहाँबाट त्यसरी हार्बर ब्रिजहरू ट्याक्क तलबाट नि खतरा भ्यू हेर्न मिल्ने ठाउँ रहेछ कि।
यही त रहेछ नि यहाँबाट तल।
नयाँ एक्सप्लोर। अब फेरि यहाँबाट सिँढीबाट उक्लेर थियो नि माथि, यहीँको मुनि हो क्या, लिफ्ट चढेर फेरि यहीँ आयौँ हामी चाहिँ। यहाँ ट्याक्क सिँढी सिँढी उक्लिँदै माथि माथि जाँदैछौँ कि के छ भनेर पुरै एक्सप्लोर हान्दै चाहिँ। यसरी रेस्टुरेन्ट रहेछ कि ओपेरा हाउसमा पनि ठ्याक्क, म चाहिँ बल्ल याद गरेँ चाहिँ। कस्तो लागिरहेको तपाईँलाई चाहिँ?
कस्तो लाउँछ सधैँको यो त यार क्वेसन, यो सधैँको भएको तिम्रो यो कस्तो लागिरह तपाईँलाई, कस्तो लागिरह तपाईँलाई, कस्तो लागिरह भन्नुहोस्, भन्नुहोस् तपाईँलाई कस्तो लागिरह, जनता जान्न चाहन्छ।
रमाइलो लागेन आज मसँग मात्र डुल्न रमाइलो लागेको लागेन? यसरी ओपेरा हाउसमा बुढीसँग डुल्न रमाइलो लागेन?
एकदम एकदम।
रमाइलो ए यहाँबाट निक्ल्यौँ, अब चाहिँ हामी फेरितिर जान्छौँ। माथिबाट सबलाई हेर्नको मजा पनि छुट्टै हुँदो रहेछ ल।
हो र होइन,
न्यु इयर स्पेसल
यहाँ त त्योभन्दा मुनि छुट्टै छुट्टै होइन
के त्यहाँभन्दा तल बस्ने छुट्टै छन्, माथि बस्ने छुट्टै छन्। यहाँ ओपेरामा पनि छन् मस्त मान्छेहरू, यहाँ पनि नभएको होइनन्। अझै भोलि त खतरा हुन्छ होला। जताततैबाट फोटो खिच। बस टुर के ठ्याक्कै यो बिग बस सिडनीमा चढेर चाहिँ यसो ओपेरा हाउसको यसरी हेर्ने, पुरा फोटो खिच्दै हेरिरहन् मान्छेहरूले यो ओपेरा हाउसलाई। रमाइलो। तर यसको टिकट नि खत्रै छ है दोस्त, हेर्दै थियौँ हामीले महँगै जस्तो लाग्थ्यो।
त्यो छ
यसरी राखिराखेको रहेछ कि भोलिको लागि सबै तयारी गरेर। मलाई चाहिँ यो चाहिँ भोलिको लागि टोइलेटहरू हो जस्तो लाग्छ, तर अब हो कि होइन चाहिँ म चाहिँ फिक्स छैन कि। तर छिर्नी छिर्नी भन्दै आएको पुरै लाइन रहेछ कि यहाँसम्म। म चाहिँ यहाँ लाइनमा बसिहालेँ होइन, यहाँ लाइन धेरै भएर फेरि चढ्नलाई दोस्तै हेर्दै हुनुहुन्छ कि कुन कताबाट जाने हो भनेर। यतापट्टि चाहिँ यो साइड चाहिँ म्यानली जाने रहेछ कि लाइन, यतापट्टि डबल बे र मोसन बे जाने ठाउँ चाहिँ खाली छ फेरि। पछाडि यत्रो लाइन भइसक्यो कि अहिले फेरि, अघि खाली भएको थियो ट्याक्क भिड छ। बल्ल हाम्रो लाइन हिँड्यो होइन, तर तल पनि मान्छेहरू टन्ने खाने कि एक लटमा हाम्रो पालो, एक लट सके पछाडि अर्को लटमा आउँछ भन्ने सोचिरहेको मैले चाहिँ पालो चाहिँ ट्याप गरेँ। अब चाहिँ हिँड्यौँ होइन। अब यति चाहिँ यति भएपछि चाहिँ आउँछ कि पालो छिटो होइन त। ट्याप गरेपछि चाहिँ कति
कति काट्यो थाहा? 9.2,
त्यो ए ठ्याक्कै गेटको अगाडि आएर बसेको कि खोल्ने बित्तिकै छिटो जान पाइन्छ भनेर।
$9।
त्यस्तो 9.2 काटे पछाडि त त्यसको त सदुपयोग गर्नु पर्यो। ल आयो है फाइनल्ली, हामी यसैमा जाने अब म्यानली फास्ट फेरीवालामा। ल है हाम्रो सिट चाहिँ ट्याक्कै यहाँबाट जाने होइन, भाग्छु सबसे फर्स्टमा आउने मान्छे। गाइज कुन साइड बस्ने, कुन साइड बस्ने, घाम नपर्ने ट्याक्कवाला। अझ यता यता छेउतिर बस्नुपर्छ, यहाँ उता अगाडि।
छिटो आएर हामीले यो सिट रोज्यौँ, तल जाने भन्नुभयो रहेछ, दुईजनाले बुझे नबुझेको कुरा दुईजनाको। ल हामी चाहिँ फाइनली हाम्रो फेरि पनि हिँडिसक्यो होइन, शीतल भयो फेरि रमाइलो सबतिर। ठ्याक्क अब ट्याक्क ट्याक्क यहाँबाट पछाडि कपाल चाहिँ डेन्जर उडा, जसको कपाल यसैमा मिल्थेन झन् त्यो होइन। जस्तो
Please hold on tight when moving around the vessel and take care when you might in case of an emergency.
खतरा भ्यू आइरहेको
Please always follow their instructions.
झ्याउ लागिसक्यो कति भनेर।
Please take ferry. Next stop, Manly.
यस्तो स्पिड चलेर नि यो कोदालै खस्ला जस्तो भयो कि दुइटा हात जानु पऱ्यो कि हेर्नुहोस्। मजा चाहिँ मजा भयो तर डेन्जरै। यहाँबाट अर्को फेरि नि आइरहेको ट्याक्क। एकछिनसम्म त रमाइलो भयो थियो होइन, एकछिन पछाडि यस्तो हावाले हान्यो नि यहाँ यो बोट होइन, त्यही धल्ला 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 जस्तो भयो कि बल्ल हावा कम भयो होइन जस्तो।
अब झर्ने बेला आइसक्यो त। अब
ओके ठ्याक्क अब म्यानली आइपुग्यौँ हामी। आज नयाँ टेस्ट लिएर आएको, नाम सुन्ने हो, चङ्की न्यु इयर आइसक्रिम लिएर आयौँ। अब आइसक्रिम खाँदै म्यानली एकछिन डुल्छौँ अनि म्यानली डुलाएर चाहिँ हामी घर फर्किन्छौँ। क्रिसमस चाहिँ सक्यो है गाइज, क्रिसमसको निकाल्ने बेला भएछ। जस्तै आइसक्रिम खान बिजी हुनुहुन्छ म्यानली घुम्दै। समर सिजन भएको भएर सबै स्विमिङ गर्दै बसिरहेछन् यहाँ चाहिँ। यही नै रहेछ म्यानली बिच चाहिँ। हामी म्यानली बिचतिर डुलेर अब एकछिन म्यानलीको यो सिटी हेर्दै यहाँ म्यानलीको कोल्स डुल्दै बस्यौँ कि हामी यहाँ के खाने भन्दै।
ड्रेस किनिदिउँ न भन्दै बसी यहाँ।
हामीले कोल्सबाट गएर पानी लिन गएको मान्छेले पानी लिएन, फेरि पानी छैन हामीसँग।
पानी नै लिएन, साँच्चै पानी लिन गएको हो यार।
टप्स $8
ल फेरि सामानै हेर्न फेरि एकचोटि जाम न अरे।
जाम हामी चाहिँ खानेकुरा लिएर आयौँ।
जाम के होइन।
अब चाहिँ टक्क म्यानली बिचमा अरू स्विमिङ हानेको हेर्दै बस्दै खान्छौँ। तर यिनीहरूले स्विमिङ गरेको देखेर मलाई धरी स्विमिङ गरम गरम भइसक्यो यहाँ। तर हामी जानुपर्छ ल स्विमिङ एक दिन। अब त्यो चिप्स चाहिँ हामीले सल्टी भनेर किनेको, तर लास्टमा स्विट रहेछ क्या।
स्विट एन्ड सल्टी हो क्या खास।
तर हो, तर स्विट नै धेरै छ क्या। हामी चाहिँ एकछिन बस्यौँ यहाँ, अब चाहिँ हामी घर जान्छौँ। घर जान्छौँ भन्नाले उता जान्छौँ ओपेरातिर, अनि त्यो पछाडि केही खाएर अझै हामी चाहिँ नुन पिरो पिरो टक्क भएन, त्यही भएर नुन पिरो पिरो टक्क खाएर अनि जान्छौँ अनि घर। दोस्तीमा मलाई कुर्दै बस्नु भयो। यहाँबाट निक्लियौँ, म्यानली पनि डुल्यौँ। अब चाहिँ घर जान्छौँ बिस्तारै बिस्तारै, एकैचोटि घर होइन, बिस्तारै बिस्तारै घुम्दै घुम्दै जान्छौँ।
सबै घुम्दै है, घुम्दै घुम्दै।
दोस्तसँग घुम्न पनि रमाइलो हुँदो रहेछ, मैले बिर्सिसकेको रहेछु दोस्तसँग घुम्न। यति कम्प्लेन हान्यो, अर्कोचोटि नि घुमाएर लिएर आउँछ भनेर मैले यति धेरै कम्प्लेन हान्यो भने आउँछ।
वाह, म अब अर्कोचोटि ल्याउँदै ल्याउँदिनँ।
लिएर आउँछ कि लिएर आउँदैन?
ल बिल्कुल ल
साँच्चै ल्याउनु न, ल्याउँछु भन्नु न।
ल्याउँछु ल्याउँछु।
ठ्याक्क यहाँबाट ओपन रहेछ नाउमा। अब नाउको चाहिँ हामीले भेटाउँछ कि भेटाउँदैनौँ थाहा छैन। यति लामो लाइन भयो नि, 81को 81। अघि हामी आउँदा त खाली थियो हो त। फेरि क्याब गर्नुपर्ने। माइनस कति भयो अहिले त, के भएको आमा?
त्यही 6.96 $7।
तर $7 है। अनि तर हाम्रो म्याक्सिमम् आजको 10 हो कि $12 मात्र होइन
अब यो उमा नहुने रहेछ क्या त्यही भएर
होला के, त्यही न्यु इयरमा नहुने रहेछ क्या हो, नत्र अन्त फेरिमा त हो।
फेरिमा भयो नि हुन्छ।
अस्ति नै हामीले यही कुरामा उस गरेको थियौँ त।
साइज छ कि ठुलो
खै यो वाला रहेछ।
ठुलोवाला होइन, त्यही भएर भनेको क्या सानोवाला रहेछ भने।
अँ अब अघि हामी सानोवालामा आयौँ, अब चाहिँ हामी ठुलोवालामा जान्छौँ।
अरू अगाडि अगाडि जानलाई यस्तो भाग्यौँ नि हामी। म हो मेन त दगुरा हो मैले। चाहिँ हामी अर्कोवाला फेरि चढ्यौँ होइन, मजा लाएर। यो चाहिँ अलिक ढिलो जान्छ होइन, फास्टेस्ट होइन नि यो त। त्यस्तै त हुनुहुन्छ उता हो।
होइन
अघि आएको चाहिँ यो वालामा आएको थियौँ हामी, फास्टेस्टवालामा। अनि अहिले चाहिँ अर्कोवाला ट्राई गर्न लागेको। घाम अहिले चाहिँ यस्तो घाम भयो जस्तो हुन्छ होइन, अहिले एकछिन पछाडि हावाले सर्र हान्छ फेरि सबै। बोट गयो, कस्तो स्पिडमा गयो नि यो बोट, अघि नै एउटा यस्तो खतरा गयो। ल फेरि हिँड्ने हाम्रो अब फेरि हामी ओपेरातिर जान्छौँ सर्र लाएर। यो बोट त होइन डेन्जर उचाली उचाली हिँडिरहेको कि आमा। ठ्याक्क ओपेरा हाउस हावा बिच आएको होइन, अनि ठ्याक्क स्लो गरिदिँदो रहेछ कि बोट। मान्छेहरू पुरा लाइन लाएर हेरेछन् कि, तर हावर बिच ठ्याक्क अगाडि आयो। ल फाइनल्ली फेरि हामी ओपेरा हाउस र हाउस आइपुग्यौँ। अब यहाँबाट चाहिँ झरेर जान्छौँ। अब चाहिँ हामी गयौँ, सकियो हाम्रो ओपेरा हाउस र म्यानलेकको फेरीवाला यात्रा पनि। अब यहाँ थियो होइन ठुलो सिप, यो ठुलो सिप कहाँ जानलाई हिँडेछ कि नेपाली रेस्टुरेन्ट हिमालयन बाइट्स भनेर कि यहाँनिर यो देखाएको थियो नि आएको। यहाँ देख्दा नाम त अर्को छ कि के छ के मोमो डब्लिङ डम्पलिङ एभरेस्ट के के है गर। अनि मेनु हेरेको नि
मोमो डम्पलिङ होइन अर्को
के हो के हो के। अब फेरि हामी अर्को नेपाली रेस्टुरेन्ट खोज्दै हिँडिरहन्छौँ सिडनीमा। 500 मिटर हिँड्यो होइन, 800 हो क्या चाहिँ, 500 नै हिँड्दै यहाँ आयौँ।
हो 800 मिटर
फेरि यहाँबाट 500 मिटर हिँड्दै अब अर्को रेस्टुरेन्ट। यति गरेर नि मिठो खाइएन भने त के गर्ने त आज।
होइन, भोक लागेको बेला त्यसै मिठो हुन्छ।
8848 आएको, 8848 भेटाउन नि यस्तो गाह्रो भयो, तर भेटाइयो फाइनल्ली। अब हामी जान्छौँ, मस्त खान्छौँ। हाम्रो चाहिँ केम एन्ड विङ्स अनि झोल मोमो आयो। अब हामी मस्त खान्छौँ दुइटा। कस्तो लाग्यो तपाईँलाई झोल मोमो? मिठो छ?
ठिक छ।
ल हामी चाहिँ 8848बाट नि निक्लियौँ, मोमो हाउसबाट नि। खाना चाहिँ मिठो थियो, तर जम्मा दुईवटा कुरा मगाएको, त्यही पनि दुईजनालाई धेरै भयो। हामी चाहिँ खाना चाहिँ सक्दैनौँ। अझ मैले यति धेरै खाएँ, यो दोस्तले त केही पनि खानुहुन्न। त्यही भएर यहाँ के अरे के भन्छ वेटबाट मान्छे हेरेर पनि थाहा हुन्छ कसले बढी खान्छ भनेर चाहिँ। ल अब आजको लागि चाहिँ हाम्रो भिडियो यति नै भयो। अब फेरि अर्को भिडियोको वेट गर्नु होला। आजको लागि यति नै भयो। Bye bye.